नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। विश्वभर ठूला शक्ति राष्ट्रहरूसहित कैयौं देशहरू आफ्नो हतियार विकासका लागि एयरफोर्स अपग्रेड गर्नमा जुटेका छन्। नेपालका दुई छिमेकी भीमकाय चीन र भारत पनि यसमा पछि पर्ने सवाल नै रहेन। यसै कारण हो कि भारतले अमेरिकासँग पाँचौं पुस्ताको F-35 fighter jet किन्नका लागि सम्झौता गरिसकेको छ। अर्कातर्फ चीनले पनि पाँचौं जेनेरेसनको एयरक्राफ्ट डेभलप गरिरहेको छ। चीनले हालै पाँचौं जेनेरेसन फाइटर जेट J-35A लाई विश्वको सामु प्रस्तुत गरेको छ। बेजिङले F-35बाट प्रेरित भएर J-35A fighter jet बनाएको बताइन्छ। यद्यपि चिनिया लडाकु विमान स्पिड र टेक्नोलोजीका मामिलामा अमेरिकाको F-35 aircraft भन्दा पनि अपग्रेड छ। वास्तवमा चीनले गत केही वर्षहरूमा आफ्नो डिफेन्समा भारी खर्च गरेको छ। खास गरी एयरफोर्स र नेभी अपग्रेड गरेको छ। यो प्रक्रिया अहिले पनि जारी रहेको छ। यसैलाई ध्यानमा राख्दै भारतले पनि यस दिशामा कदम उठाएको हो। उसले पनि एयरफोर्सलाई अपग्रेड गरिरहेको छ। राफेलपछि अब अमेरिकाबाट F-35 aircraft किन्ने निर्णय गरेको हो। अर्कोतर्फ नेभीलाई पनि मोडर्न बनाइरहेको छ। राफेल एमको खरिद सोही प्रक्रियाको हिस्सा हो। यसको अलावा मिसाइल र अन्य आधुनिक वेपनहरू पनि डेभलप गरिरहेको छ भारतले। तर यसबीच चीनको पछिल्लो संस्करणको एयरक्राफ्टले भारत र अमेरिका दुवैका लागि झट्का दिएको छ। सबैभन्दा पहिला चीनको पाँचौं जेनेरेसनको विमान J-35A को कुरा गरौं। बेजिङले बदलिदो सामरिक माहौलका बीच पाँचौं पिँढीको विमानको निर्माण सुरु गरेको हो। यस क्रममा J-35A develop गरेको हो। यो फाइटर जेट स्टिल्थ भएका कारण रडारको पकडभन्दा बाहिर छ। मतलब यसलाई रडारले पक्रन सक्दैन। यसको स्पिड ध्वनिको गतिभन्दा पनि 2 गुणा बढी तेज छ। यसको अलावा J-35A को कम्ब्याक्ट रेडियस 1207 किलोमिटर भन्दा माथि छ। चीनको यो लडाकु विमान ट्विन इन्जिन भएको हो। यसको सर्भिस सिलिङ 52,000 फिट छ। यो फाइटर जेटले एयर टु एयर र एयर टु सर्फेस मिसाइल लैजानमा सक्षम छ। उता अमेरिकाको F-35 fighter jet पनि पाँचौं पुस्ताको विमान हो। यो एयरक्राफ्ट म्याक 1.6 को रफ्तारले उडान भर्नमा सक्षम छ। फिफ्थ जेनेरेसनको विमान भएका कारणले यो पनि रडारबाट टाढै रहन्छ, अर्थात् यसलाई पनि रडारले पक्रन सक्दैन। यसमा एडभान्स सेन्सर लागेका हुन्छन् ताकि टार्गेट हासिल गर्न सहज होस्। यसको अलावा यो विमानसँग रडारलाई नै जाम गर्ने पनि क्षमता छ। साथै यो fighter jet modern electronic warfare सिस्टमले सुसज्जित छ। चीन र भारतबीच एयरफोर्स अपग्रेड गर्न प्रतिस्पर्धा चलिरहेका बेला समुद्रमा पनि यी दुई देश एक अर्कालाई दबावमा राख्न लागि परेका छन्। यसबीच भारत नजिक रहेका समुद्री क्षेत्रमा चिनिया युद्धक जहाजहरूको आवागमन सन् 2008 पछि निकै बढेको छ। कहिले सर्वेका नाममा त कहिले एन्टी पाइरेसी अपरेसनका नाममा चिनिया जहाजहरूले भारतको दिमाग खराब गरिरहेका छन्। यसबीच भारतले चिनिया वारसिप र सबमरिनको हर मुभमेन्टमा आफ्नो नौसेनाको नजर रहेको बताएको छ। यस क्रममा भारतीय नौसेनाका लागि लामो दूरीसम्म निगरानी गर्ने 6वटा A8I विमान उपलब्ध हुने बाटो खुलेको छ। हालै भएको भारत अमेरिका बीचको साझा बयानमा यो सम्झौताको बारेमा अपडेट दिएको छ। बयानमा भनिएको छ कि भारतको समुद्री निगरानी क्षमता बढाउनका लागि 6 अतिरिक्त A8I long range maritime reconnaissance विमान खरिदको काम छिट्टै नै पूरा हुनेछ। यसका लागि बिक्रीका शर्तहरूमा सहमति भइसकेको छ। यो कदमले भारतीय नौसेनाको शक्ति समुद्रमा थप बढ्ने विश्वास गरिएको छ। भारतले अहिलेसम्म अमेरिकाबाट कुल 12वटा A8I विमानहरू खरिद गरिसकेको छ। पहिलो चरणमा सन् 2009मा 8 र दोस्रो चरणमा 2016मा 4 A8I विमान किनेको थियो। यद्यपि नौसेनाले आफूलाई 10 अतिरिक्त A8I विमानहरूको आवश्यकता रहेको बताएको थियो। यसमा 10 त होइन, मात्रै 6 का लागि स्वीकृति पाएको थियो। 2019मा रक्षा अधिग्रहण परिषदले 6 अतिरिक्त विमान खरिदको स्वीकृति दिएको थियो। P8I विमानको विशेषता भनेको 41,000 फिटको उचाइमा यसले उडान भर्न सक्छ, समुद्रको गहिराईमा लुकेका सबमरिनलाई भेटाउन सक्छ र यसको शिकार पनि गर्न सक्छ। भारतीय नौसेनाका लागि लामो दूरीमा निगरानीका लागि अहिलेको समयमा योभन्दा राम्रो अर्को छैन। एकपटकमा यसले 8300 किलोमिटरसम्म उडान भर्न सक्छ। यसमा 11 हार्ड पोइन्ट लागेका छन्। 5 इन्टरनल र 6 बाहिरका विङमा anti ship missile, Harpoon cruise missile, light weight torpedo, anti submarine warfare charge र माइन लन्च गर्न सक्छ। यो विमान पावरफुल मल्टिमिसन सर्फेस सर्च रडारमा सम्पन्न छ। भारत र अमेरिकाबीच 31 MQ-9B का लागि पनि सम्झौता भइसकेको छ। भारतीय मिडियाहरूका अनुसार 2029 सम्ममा पहिलो ड्रोन भारतले पाउनेछ। अमेरिकाबाट भारतीय नौसेनाले अहिले भने दुईवटा MQ-9B लिजमा लिएर प्रयोग गरिरहेको छ। भारतले अमेरिकाबाट MQ-9 ड्रोनका एडभान्स्ड भर्जन किन्न लागेको हो। 3.99 बिलियन अमेरिकी डलरको अनुमानित लागतमा 31वटा MQ-9 remotely piloted aircraft RPA र सम्बन्धित उपकरणहरू खरिदको सम्झौता भइसकेको छ, जसमध्ये 15वटा ड्रोन भारतीय सेनालाई, 8 स्थल सेना र 8 वायु सेनालाई दिने बताइएको छ। सबैभन्दा धेरै नौसेनाका लागि दिनुको पछाडि यसको निगरानीको क्षेत्र अन्य सेनाभन्दा धेरै भएकाले हो। यसबारे आफ्ना धारणा पनि अवश्य जाहेर गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।